नमस्ते सबैजनालाई, स्वागत छ यस युट्युब च्यानलमा। आजको भिडियोमा मैले म्याथ खरिदार दोस्रो पत्रमा सोध्न सक्ने सम्भावित प्रश्न र उत्तरहरू लिएर आएको छु। भिडियोलाई हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला र यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। प्रश्न के रहेको छ भने हरिले एउटा सामान रु 1200 मा किनेको थियो, 10% नाफा राखेर बेच्यो भने उसले कति मूल्यमा बेच्यो होला भन्ने छ। अब हामी यसलाई यसरी गर्छौँ। यहाँ किनेको मूल्य 1200 मा किनेको छ। किनेको मूल्यलाई हामी करमु भनेर जनाउँछौँ। करमु छ रु 1200। क्रय मूल्य कति रहेको छ त? 1200 छ। अनि यहाँ दिएको अर्को के छ त भन्दाखेरि 10% नाफा छ। नाफा बराबर कति छ त? 10% छ। अब यो नाफा 10% छ। यो 10% भनेको कति हो त्यही पत्ता लगाउनु पर्छ हामीले। यो 1200 को 10% कति हो त? नाफा 10% भनेको त हामीले पत्ता लगाउनु पर्यो नि कति रुपियाँ हो भनेर। यहाँ रुपियाँमा त दिएको छैन, रुपियाँमा। त्यसले गर्दाखेरि नाफा रकम भनेर लेखेँ मैले यहाँनिर। नाफा रकम बराबर रु 1200 को 10%, 1200 को 10% भनेपछि रु 1200 को ठाउँमा इन्टु राख्ने, 10%लाई हटाउनको लागि बाई 100 गर्ने। अब हामीले क्यालकुलेसन गर्छौँ, कटाइदिन्छौँ। यो दुईटा जिरो र यो दुईटा जिरो कट्यो भने 12 दशन कति भयो त? 120। उसले नाफा कति खान खोज्यो त भन्दाखेरि 120 रुपियाँ नाफा राखेर उसले सामान चाहिँ बेच्न खोज्यो। अब बेच्ने भनेको विक्रय मूल्य भनेर हामी जनाउँछौँ। विक्रय मूल्यमा उसले किनेको जति छ 1200 रुपियाँ, त्यसमा उसले नाफा राखेर बेचेको छ 120 रुपियाँ। त्यसकारण कति हुने भयो त भन्दाखेरि विक्रय मूल्य बराबर क्रय मूल्य प्लस नाफा हुन्छ। क्रय मूल्य भनेको रु 1200 प्लस नाफा भनेको रु 120 छ। नाफा र क्रय मूल्यलाई जोड्यो भने रु 1320 मा उसले बेचेको रहेछ। अब हामी यसलाई लेख्न सक्छौँ कि उसले कति मूल्यमा बेच्यो होला भनेछ नि। त्यसकारण उसले उक्त सामान रु 1320 मा बेच्यो। प्रश्न यस प्रकार रहेको छ, प्रति गोटा रु 800 पर्ने घडी 10% छुट दिई 5 दर्जन घडीको जम्मा बिक्री मूल्य कति होला भनेको छ। एउटा घडीलाई 800 रुपियाँ पर्ने हो, तर 10% छुट दिएर बेच्न खोजिएको छ। 10% छुट दिँदाखेरि एउटा घडीलाई कति पर्छ र 5 दर्जन घडीको पैसा कति बुझाउनु पर्छ भनेर यहाँ सोधिएको छ। सुरु गरौँ यसको समाधानको लागि। यहाँ एउटा घडीको है, एउटा घडीलाई कति भनिएको छ त भन्दा एउटा घडीको अङ्कित मूल्य भनौँ है, भनेको मूल्य हो यो, अङ्कित मूल्य रु 800 छ है। एउटा घडीको अङ्कित मूल्य कति राखिएको छ भन्दा रु 800 राखिएको छ। अब छुट रकम पत्ता लगाउनुभन्दा अगाडि छुट भनेर दिएको छ, यहाँ 10% दिएको छ। त्यसकारण अब हामी छुट रकम पत्ता लगाउँदैछौँ। छुट रकम बराबर रु 800 को 10% हुन्छ। रु 800 को 10% भनेको कति रहेछ त?
भन्दा 800 इन्टु 10, 800 इन्टु 10 बाई 100 गर्ने। अनि रु अब यो कति भयो, 8 इन्टु 10 हुन्छ है। 8 इन्टु यो दुईवटा जिरोले यो दुईवटा जिरोलाई काट्यो, 8 इन्टु 10 भनेको एउटा घडीमा 80 रुपियाँ छुट रहेछ, 10 8 80 है। एउटा घडीमा 80 रुपियाँ चाहिँ के रहेछ, छुट रहेछ भने अब एउटा घडीको विक्रय मूल्य निकाल्नु पर्यो। अब एक घडीको, एउटा घडीको विक्रय मूल्य बराबर रु, अब यो छुटलाई त हामीले घटाइदिनु पर्यो नि, छुटलाई हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। 800 थियो, 80 रुपियाँ घटाइदिनु पर्यो। रु 800 माइनस रु 80 गरेर 800मा 80 घटायो भने रु 720 हुन्छ है। रु कति हुने भयो त, 720 हुने भयो। अब हामीसँग कति छ त घडीको सङ्ख्या भनेपछि 5 दर्जन। 5 दर्जन भनेको कति हो त, त्यो पत्ता लगाउनु पर्यो। अब 5 दर्जन घडीको सङ्ख्या बराबर एक दर्जनमा त 12 हुन्छन् भने 12 इन्टु 5वटा मतलब 60वटा। अब हामीले पत्ता लगाउनु पर्ने छ 60वटा घडीको विक्रय मूल्य, 60वटा घडीको विक्रय मूल्य पत्ता लगाउनु पर्ने भयो है। त्यसकारण 60वटा घडीको विक्रय मूल्य बराबर रु एउटा घडीलाई कति परेको छ त, 720 परेको छ। रु 720 इन्टु हामीसँग छन् 60वटा घडी, यसलाई क्यालकुलेटर हानौँ, 720 720 इन्टु 60 43,200 भयो बराबर रु 43,200। अब हामीले लेख्नु पर्यो त्यसकारण 5 दर्जन घडीको मूल्य रु 43,200, 43,200 पर्छ। यसरी यसलाई समाधान गर्न सकिन्छ। प्रश्न यस प्रकार रहेको छ, रु 1200मा किनेको पाइन्ट रु 1600मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भनेर दिएको छ। 1200मा किन्यो अनि 1600मा बेच्यो है। यसको समाधान यसरी गर्ने। उत्तर यहाँ पाइन्टको क्रय मूल्य बराबर रु 1200 छ अनि फेरि विक्रय मूल्य, पाइन्टको विक्रय मूल्य बराबर रु 1600 छ। उसले वास्तविक नाफा कति पाएको छ त? अब नाफा रकम निकाल्नु पर्ने भयो। 1200मा किन्यो, 1600मा बेच्यो है, 400 रुपियाँ नाफा पाएको छ। अनि नाफा रकम बराबर निकालिदियो सिधै यो अब विक्रय मूल्य माइनस क्रय मूल्य गरे पनि भयो।
नाफा रकम बराबर रु 1600 माइनस रु 1200 गरेर जम्मा रु 400 नाफा भएको छ। अब हामीलाई नाफा प्रतिशत सोधेको छ, त्यसकारण नाफा प्रतिशत निकाल्नको लागि हामीसँग एउटा सूत्र रहेको छ। अब हामी त्यही सूत्रलाई प्रयोग गर्छौँ। त्यसकारण नाफा प्रतिशत बराबर नाफा रकम बाई क्रय मूल्य इन्टु 100%। यो सूत्र हो। यो नाफा रकम हामीले निकालिसकेका छौँ रु 400, क्रय मूल्य पनि छ, किनेको मूल्य रु 1200 हो, अनि इन्टु 100% भने यो दुईटा जिरोले यो दुईटा जिरोलाई काटिदिउँ, 4 3 जा भयो अथवा 4 3 12, फेरि यो 3ले 100लाई भनेपछि कति हुने भयो, 100 बाई 3 भनेको 33.33% हुन्छ है, 33.33% नाफा भयो भनेर यसरी उत्तर लेख्ने। प्रश्न, प्रति क्विन्टल रु 2500 का दरले गहुँ किनेर प्रति क्विन्टल रु 3000 का दरले बेच्दा 5 टन गहुँमा, सम्झिनु होला यहाँ 5 टन गहुँमा कति नाफा हुन्छ? यसको समाधान गरौँ। यहाँ प्रति क्विन्टल एक क्विन्टल है, एक क्विन्टल गहुँको क्रय मूल्य, यहाँ एक क्विन्टल गहुँको क्रय मूल्य बराबर रु 2500 छ। त्यस्तै फेरि विक्रय मूल्य पनि दिएको छ, एक क्विन्टल गहुँको विक्रय मूल्य बराबर रु कति छ त भन्दा 3000 छ। अब एक क्विन्टल गहुँबाट कति नाफा भएको छ त्यो निकाल्नु पर्ने भयो। नाफा प्रति क्विन्टल नाफा है, नाफा रकम बराबर के हुन्छ त विक्रय मूल्य माइनस क्रय मूल्य, विक्रय मूल्य माइनस क्रय मूल्य। विक्रय मूल्य भनेको रु 3000 माइनस रु 2500 भनेको एक क्विन्टलबाट रु 500 रुपियाँ नाफा भयो। एक क्विन्टलबाट 500 रुपियाँ नाफा भयो। अब यहाँ दिएको छ क्वेसनमा 5 टन भनेको छ, यहाँ 5 टन, 5 टन गहुँ भनेको कति क्विन्टल हो? हामी क्विन्टलमा निकाल्नु पर्यो, किनभने हामी यहाँ एक क्विन्टलबाट 500 रुपियाँ नाफा लिइरहेका छौँ भने अथवा भएको छ भने अब 5 टन भनेको कति हो त भनेर हामीले त्यो निकाल्नु पर्यो। अब 5 टन भनेको एक टनमा 10 क्विन्टल हुन्छ भने 5 टन बराबर 5 इन्टु 10 क्विन्टल, 5 इन्टु 10 क्विन्टल भनेको कति हुने भयो त भन्दा 5 दशांश 50 क्विन्टल भयो, 50 क्विन्टल। अब त सजिलो भइहाल्यो, एक क्विन्टलबाट 500 छ, अब 50 क्विन्टलबाट कति हुन्छ त्यही निकाल्ने हो यहाँनिर है। एक क्विन्टलको नाफा, त्यसकारण एक क्विन्टल बराबर रु कति छ त भन्दाखेरि अघि नै आइसकेको छ है, 500 छ। अब हामीलाई चाहिएको कति हो त? 50 क्विन्टल। 5 टन भनेको 50 क्विन्टल रहेछ। अनि 50 क्विन्टलको नाफा बराबर रु 500 गुणे 50 गराउनु पर्यो। 5 पन्जे कति हुने भयो त? 25 भइहाल्यो। अनि 1 2 3 0 1 2 3 0 25,000, 25,000 नाफा भएछ। त्यसकारण 5 क्विन्टल गहुँमा कति नाफा हुन्छ त भन्दाखेरि 2500 रुपियाँ के भयो, नाफा भयो भनेर हामीले यसरी 5 क्विन्टलको नाफा निकालिदिने। प्रश्न यस प्रकार रहेको छ, एउटा सामान 15% छुटपछि बेच्दा रु 850 मा बेचिन्छ भने अङ्कित मूल्य पत्ता लगाउनुहोस्। 15% छुट दिएको छ र 850 मा बेचिन्छ भनेर भनेको छ भने उसले त्यो सामानलाई कति भनेको थियो होला भनेर हामीले पत्ता लगाउनु पर्नेछ। यसलाई यसरी पत्ता लगाउनु पर्यो। यहाँ अब यो अङ्कित मूल्य कति थियो थाहा छैन नि, त्यही भएर यो अङ्कित मूल्यलाई हामीले एक्स मानौँ है त। मानौँ सामानको अङ्कित मूल्य बराबर रु एक्स मानौँ ल है, एक्स मान्ने। अब प्रश्न अनुसार के भनेको छ भने त्यो उसले भनेको मूल्य हो एक्स। अब एक्समा 15% छुट दिएको छ, एक्स माइनस 15% भनेर लेख्ने, अर्थात् एक्स माइनस एक्सको 15% गरौँ। 15% गराएर बेच्दाखेरि कतिमा बेचेको छ त? रु 850 मा बेचेको छ। एक्समा एक्सको 15% छुट दिँदाखेरि 850 भएको छ। त्यसकारण एक्स माइनस एक्स को ठाउँमा इन्टु 15 बाई 100 बराबर रु 850 गर्ने बराबर। अब के गर्ने भनेपछि यो मल्टिप्लाई हो, यसको चाहिँ लस ल्याएर गर्ने। यहाँनिर 100 आयो, यो 100 यहाँ जान्छ, 100 एक्स माइनस 15 एक्स, यसलाई कटाएर गरेको भए पनि हुन्थ्यो। रु 850 बराबर। अब यहाँ के लेख्ने भने 100 एक्समा 15 एक्स घटाइदिने, 85 एक्स बाई 100 बराबर रु 850। अब हामीलाई एक्सको मान चाहिएको हो, एक्स बराबर रु 850, यो 100 गुणन गर्न गयो अनि आएर यो 85 चाहिँ के गर्न आयो त? भाग गर्न आयो भनेपछि कति सजिलो भयो, 85 10 हजार हुने भयो। एक्स बराबर रु, यसलाई क्यालकुलेसन गऱ्यो भने 1000। अब हामीले के थाहा पाउनु पऱ्यो त भन्दा यहाँनिर सोधे अनुसार अङ्कित मूल्य पत्ता लगाउनुहोस् भनेछ। त्यसकारण उक्त सामानको अङ्कित मूल्य रु 1000 भनेर लेख्ने। यसलाई हामीले अर्को सूत्र प्रयोग गरेर पनि गर्न सक्छौँ है। सूत्र प्रयोग गरेर कसरी गर्ने त भन्दाखेरि अब अङ्कित मूल्य बराबर रु बेचेको कति छ भन्दाखेरि 850 मा बेचेको छ इन्टु 100 गर्ने, अनि यहाँनिर चाहिँ 100 छ। छुट पर्सेन्ट चाहिँ कति छ त भन्दाखेरि 15 छ, त्यही भएर माइनस 15 गर्ने। यसरी रु 8 5 1 2 3 0 भागा 85 पनि आउँछ। यसरी आउने त उयो हजारै हो। यसरी पनि गर्न सकिन्छ। प्रश्न यस प्रकार रहेको छ, कुनै वस्तु 12% नाफा हुने गरी रु 560 मा बेचिन्छ भने सो वस्तुको क्रय मूल्य निकाल्नुहोस्। अर्थात् उसले त्यो वस्तुलाई कतिमा किनेको हुनु पर्दछ भनेर हामीले पत्ता लगाउनु पर्यो। यसलाई यसरी गर्न सकिन्छ। यहाँ वस्तुको विक्रय मूल्य दिइसकेको छ 560, त्यस कारणले विक्रय मूल्य बराबर रु 560। 560 मा बेच्दाखेरि नाफा भएको छ 12%। नाफा बराबर 12% छ। अब हामीलाई चाहिएको छ क्रय मूल्य। अब एउटा सूत्र छ, क्रय मूल्य बराबर, म त्यही लेख्छु, हामीलाई थाहा छ, लेखेँ मैले, हामीलाई थाहा छ क्रय मूल्य is equal to हुन्छ विक्रय मूल्य इन्टु 100 बाई 100 प्लस नाफा प्रतिशत। अब विक्रय मूल्य भनेको त छँदैछ रु 560 गुणे 100 भागा 100 प्लस नाफा प्रतिशत भन्ने छँदैछ 12 राख्ने। अब यसलाई क्यालकुलेसन गरौँ। रु 5 6 गुणन गर्दाखेरि 3वटा शून्य भागा 112, 112। हामीले 56,000लाई 112ले भाग गऱ्यौँ भने 112 पन्जे भनेपछि रु 500 हुन्छ। त्यसकारण उसले यो कसैले पनि यो वस्तुलाई रु 500 मा किनेको हुनु पर्दछ भनेर लेख्ने। त्यसकारण क्रय मूल्य बराबर रु 500, यही नै एन्सर भयो। यहाँ के छ भने एउटा व्यापारीले एउटा घडी 30% नाफामा बेच्यो, 30% नाफा ल्याएर बेच्यो। यदि उसले त्यो उक्त घडीलाई 90 रुपियाँ बढी लिएर बेच्न सकेको भए त्यसलाई 35% नाफा हुने थियो भने उक्त घडीको क्रय मूल्य पत्ता लगाउनुहोस्। अर्थात् त्यो घडी कतिमा किनेको थियो पत्ता लगाउनुहोस् भनेर दिएको छ। अब यसलाई यसरी समाधान गरौँ। अब 30% नाफा अनुसार है, 30% नाफामा उसले बेचेको भए उसलाई कति नाफा रकम हुन्थ्यो त भन्ने छ। त्यसले गर्दाखेरि पहिला उसले कतिमा किन्यो यहाँ थाहा नभएको भएर हामीले मान्छौँ, मानौँ उक्त घडीको क्रय मूल्य रु एक्स। अब एक्स मानौँ, एक्स मानिसकेपछि अब यही एक्सबाट नाफा हुन्थ्यो नि 30%, त्यही भएर नाफा रकम भनेर लेखौँ, 30% नाफा अनुसार लेखौँ, 30% नाफा अनुसार नाफा रकम बराबर एक्सको 30% हुने भयो।
एक्स इन्टु को ठाउँमा इन्टु 30 बाई 100 गरौँ अनि गरौँ 30 एक्स बाई 100। अब 30% नाफा हुँदाखेरि 30 एक्स बाई 100 नाफा भयो। अब 35% नाफा हुँदाखेरि कति हुने रहेछ है? अब 35% नाफा, यहाँ 30% नाफा अनुसार लेखे जस्तै 35% नाफा अनुसार नाफा रकम बराबर एक्सको 35% गराउने अनि एक्स इन्टु गर्ने अनि 35 बाई 100 गर्ने यसलाई पनि, अनि 35 एक्स बाई 100 भयो। अब प्रश्नतिर जाउँ फेरि। 30% र 35% छ। 30%मा बेचेको भए र 35%मा बेचेको भए भनिन्छ। 35%मा बेच्दाखेरि 90 रुपियाँ बढी छ, 90 रुपियाँ। यिनी दुईटाको अन्तर कति छ त भन्दाखेरि 30%मा बेच्दा र 35%मा बेच्दाको अन्तर भनेको 90 छ है। हो, यही 90लाई हामीले यहाँनिर अन्तरमा लेख्ने। प्रश्नअनुसार के छ त भन्दाखेरि 35 एक्स बाई 100 माइनस 30 एक्स बाई 100 बराबर रु 90 छ है। अलिकति उ भयो, 90 छ। अब हेरौँ, यो 35 एक्सबाट 30 एक्स जान्छ, यो तलको एउटै हुन्छ। 5 एक्स बाई 100 बराबर रु 90 छ। अब हेरौँ, यो एक्स बराबर यो 100 गुणन गर्न जान्छ र यो 5 भाग गर्न जान्छ। अब एक्स भनेको कति रहेछ त भन्दा यो 5ले यसलाई कटायो 18 हुन्छ, 18 पञ्चे 90, 1800 भयो, रु 1800। त्यसकारण लेख्नु पर्यो घडीको क्रय मूल्य, घडीको क्रय मूल्य बराबर रु 1800 भनेर यसरी एन्सर निकाल्न सकिन्छ। कुनै व्यापारीले एउटा सामान रु 1260मा बेच्दा 20% नाफा हुन्छ भने, 1260मा बेच्दा है 20% नाफा हुन्छ भने रु 1281मा बेच्दा कति प्रतिशत नाफा होला भनेर भनेको छ। 1260मा बेच्दा 20% छ। अब 1260 भन्दा पनि धेरै 1281मा बेच्दा कति प्रतिशत नाफा होला भनेर भनेको छ। अब यसलाई कसरी गरौँ भने यहाँ सुरुको विक्रय मूल्य, सुरुको विक्रय मूल्य बराबर रु 1260 छ। अनि फेरि नाफा पनि दिएको छ है, नाफा बराबर 20% दिएको छ। हामीले योभन्दा अगाडि हिसाब गरिसकेका छौँ। यसको क्रय मूल्य पत्ता लगाउने, क्रय मूल्य बराबर, अब यसबाट हामीलाई क्रय मूल्य पत्ता लाग्छ, विक्रय मूल्य इन्टु 100 बाई 100 प्लस नाफा प्रतिशत। योभन्दा अघिल्लो क्वेसन नै गरिसकेका छ। विक्रय मूल्य कति छ त भन्दाखेरि 1260 छ। रु 1260 इन्टु 100 गरौँ अनि 100 प्लस नाफा 20% छ, 20 राखौँ। अब गरौँ रु 1260मा दुईवटा शून्य थपियो भने 120 भयो। अनि अब क्यालकुलेटर हानौँ। क्यालकुलेटर हान्दा आयो 1050। 1050मा उसले सामान किनेको रहेछ। अब फेरि दोस्रो विक्रय मूल्य कति छ भने 1281। 1050मा किनेर 1281मा बेचेको छ फेरि दोस्रोमा। यदि रु 1281मा बेच्ने हो भने नाफा रकम कति हुन्छ त? नाफा रकम विक्रय मूल्य माइनस क्रय मूल्य हो। विक्रय मूल्य भनेको 1281मा राखौँ, 1200मा बेच्ने हो भने भनिराखिएको छ। रु 1281 माइनस रु 1050 बराबर कति हुन्छ त हेरौँ है। रु 1को 1 भइहाल्यो, अनि 8मा 5 गयो भने 3 भयो, 12मा 10 गयो भने 2 भयो। 231 रुपियाँ नाफा हुँदो रहेछ। अब यसैबाट हामीले नाफा प्रतिशत निकाल्छौँ है फेरि। त्यसकारण नाफा प्रतिशत बराबर नाफा रकम बाई क्रय मूल्य इन्टु 100% भनेर लेख्ने। अब नाफा रकम रु 231 बाई क्रम भनेको हामीले निकालिसकेका छौँ, त्यसैको लागि निकाले हो। रु 1050 इन्टु 100%। अब फेरि क्यालकुलेटर हानौँ। क्यालकुलेटर आयो 22% अर्थात् 22% नाफा हुँदो रहेछ। त्यस कारणले लेखौँ कि अब 1281मा बेचेको भए है, 1281मा बेच्दा रु 1281मा बेच्दा 22% नाफा होला भनेर लेखौँ। यसरी यसको समाधान गरौँ। प्रश्न यस प्रकार रहेको छ, कुनै पसलेले एउटा मोबाइलको अङ्कित मूल्य क्रय मूल्यको 25% बढाएर राखेछ। आफूले किनेर ल्यायो, किनेर ल्याइसकेपछि आफूले किनेको मूल्यमा 25% बढाएर मूल्य निर्धारण गर्यो र 10% छुटमा बेच्दा अनि 10% छुटमा बेच्ने उसले निर्णय गर्यो अनि 10% छुटमा बेच्दाखेरि उसलाई 3750 नाफा भयो भने सो मोबाइलको क्रय मूल्य कति होला, अर्थात् उसले यो मोबाइललाई कतिमा किनेर लिएको हुनुपर्छ भन्ने छ। यसको समाधान यसरी गरौँ। मानौ मोबाइलको क्रय मूल्य बराबर रु एक्स मानौ। हामीलाई यही सोधेको छ है, क्रय मूल्य कति हो, उसले कतिमा किनेर ल्याएको भनेर सोधेको छ, त्यस कारण यसलाई एक्स मानियो। अनि उसले के गरेको छ भने 25% उसले बढाएर राखेको भएर अङ्कित मूल्य बराबर रु एक्समा त किनेर ल्याएको भइहाल्यो, अनि यसैको एक्सको 25% बढाएर राखेको छ। त्यसले गर्दा रु एक्स प्लस एक्स इन्टु 25 बाई के गर्ने 100 गर्ने, 25ले यसलाई काट्यो 4 भयो, रु एक्स प्लस एक्स बाई 4 भयो। यसलाई गर्दाखेरि रु एलसिएम लिएर गर्ने, यसको पनि एक हुन्छ केही नभएपछि यो यहाँ जान्छ 4x plus x, यो हुन्छ 5x by 4। यो अङ्कित मूल्य हो उसले राखेको। उसले कोही ग्राहक आयो भने उसलाई बेच्नको लागि उसले 5x by 4 भन्यो। अब भन्नलाई अनि फेरि 10% छुट दिएको छ है। अब विक्रय मूल्य निकालौँ त यसको। विक्रय मूल्य बराबर उसले भनेको हो 5x by 4 भनेको छ किन्न जानेलाई, तर 10% छुट भनेको छ। त्यसकारण अब के गर्नु पर्यो त भन्दाखेरि 5x by 4मा हामीले यही 5x by 4बाट 10% छुट निकाल्नुपर्छ है। 5x by 4 को 10% मैले एकैचोटि लेखिदिएँ, 10 बाई 4 10% गर्नु पर्यो, 10% रु 5x by 4 minus 5x by 4 into 10 by 100 गर्ने। अब कट्छ भने कटाइदिउँ अलिअलि, यो र यो त कटिहाल्यो। अनि 5ले पनि काट्छ यसलाई, 2 हुन्छ, 4 2 जा 8 भयो, माथि एक्स मात्रै बच्छ। रु 5x by 4 minus x by 4 2 जा 8 भयो। अब एलसिएम लिउँ, 8 भयो लस लिँदाखेरि यो यहाँ 4 दुना हुन्छ, 5 दुना 10, 10x minus x भयो, रु 9x by 8मा उसले के गर्यो त बेच्यो है। विक्रय मूल्य कति रहेछ त 9x by 8। अब प्रश्न अनुसार जाउँ त हामी। अब प्रश्न अनुसार नाफा बराबर के हुन्छ त भन्दाखेरि विक्रय मूल्य माइनस क्रय मूल्य हुन्छ। विक्रय मूल्य कति छ त भन्दाखेरि 9x by 8 minus क्रय मूल्य कति हो, एक्स हो। 9x by 8मा बेचेको छ, एक्समा किनेको छ। यति गर्दाखेरि उसलाई कति नाफा भएको छ त भन्दा 3750 नाफा भएको छ है। रु 3750 उसलाई नाफा भएको छ। अब हिसाब गरौँ फेरि। अब यसको मुनि 1 हुन्छ केही नभएपछि 9x minus 8x by 8 is equal to रु 3750 गरौँ। 9x minus 8x x by 8 भयो, x by 8 बराबर रु 3750 बराबर रु। अब x बराबर यो 8 गुणन गर्न जानु थियो नि, 3750 इन्टु 8 बराबर हुने भयो। क्यालकुलेटर हानिहालौँ भने रु 30,000 भयो। उसले यो चाहिँ हामीले एक्सको भ्यालु त हामीले हेर्नु खोजेको है, त्यही भएर हामीले के लेख्नु पर्यो भने लास्टमा अलिकति नदेखिएला जस्तो भयो, क्रमु बुझ्नु होला बराबर रु 30,000 भनेर लेख्नु होला। यही नै एन्सर भयो।